तपाईहरुले यो कमेन्टमा सजेस्ट गर्नुहोस्, सल्लाह दिनुहोस्, खेलाडीहरूको लागि खेल्नलाई प्रेरणा जगाउनुहोस्। तर तपाईहरुले यो कमेन्टमा आएर असभ्य कमेन्टहरू नलेखिदिनु होला, जसको कारण खेलाडीहरूको हौसला घट्ने कमेन्ट पनि नगरिदिनु हुन म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु। तपाईहरुको राम्रो कमेन्टले नै खेलाडीहरूलाई खेलमा लाग्नलाई प्रेरणा मिल्नेछ र अझै पनि खेल्नुपर्ने र राम्रो खेल्नुपर्ने प्रेरणा मिल्नेछ। अहिले भने टाइम आउट भएको छ र यो तेस्रो सेटमा नेपाल एपीएफ क्लबले 13 अङ्क बनाएको छ भने पुलिस क्लबले 9 अङ्क बनाएको छ। यसअघि भएको पहिलो सेट नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट नेपाल एपीएफ क्लबले हात पारेको थियो र यो दिदीबहिनी कपको उपाधिका लागि दुवै टिमका खेलाडीहरूले आफ्नो पक्षमा एक एक सेट हात पारिसकेका छन् र सर्भिसमा कोपिला राणा निकै नै राम्रो रहेको थियो र यहाँ अङ्क नेपाल पुलिस क्लबलाई, नेपाल पुलिस क्लबले 10 अङ्क बनाएको छ भने 19-19 भइसकेको छ। विनिता बुढाथोकी सर्भिसमा निकै नै राम्रो स्पाइक गर्दै सरस्वती चौधरीले फेरि पनि एपीएफलाई आफ्नो एक अङ्क दिलाइसकेकी छिन्। नेपाल एपीएफ क्लबले अहिले 20 अङ्क बनाएको छ भने नेपाल पुलिस क्लबले 19 अङ्क बनाएको छ। गत संस्करणमा नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको थियो। यो अहिलेको संस्करणमा, यस संस्करणमा भने नेपाल पुलिस क्लबले उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गरिरहेको छ। गत संस्करणको विजेता टिम एपीएफसँग नेपाल पुलिस क्लबले निकै नै प्रतिस्पर्धात्मक खेल खेलिरहेको छ। दुवै टिमले अहिलेसम्म एक एक सेट हात पारेका छन्। अहिले यो तेस्रो सेटमा नेपाल एपीएफ क्लबले 21 अङ्क बनाएको छ भने पुलिस क्लबले 20 अङ्क बनाएको छ। सर्भिसमा सरस्वती चौधरी, कोपिला राणाको निकै नै राम्रो क्विक र विनिता बुढाथोकीले निकै नै चलाकीपूर्ण रूपले उनले बल प्लेसिङ गरेकी छिन् र यो सँगै एपीएफले यो तेस्रो सेटमा 23 अङ्क जोडिसकेको छ भने नेपाल पुलिस क्लबले 20 अङ्क जोडेको छ। फेरि पनि सर्भिसमा सरस्वती चौधरी, रेशमा भण्डारीको उत्कृष्ट स्पाइकसँगै अङ्क फेरि पनि एपीएफलाई यो तेस्रो सेटमा अन्तिम अङ्क ल्याउन सफल भएको छ नेपाल एपीएफ क्लब। नेपाल एपीएफ क्लबले 24 अङ्क ल्याइसकेको छ भने पुलिस क्लबले 20 अङ्क ल्याएको छ र यहाँ सरस्वती चौधरीको सर्भिस बाहिर नपुगेको छ, जसको फाइदा नेपाल पुलिस क्लबलाई। नेपाल पुलिस क्लब 21 भएको छ भने नेपाल एपीएफ क्लब 24 भएको छ। यसअघिको पहिलो सेट नेपाल पुलिस क्लबले हात पारेको थियो भने दोस्रो सेट एपीएफले हात पारेको थियो र यो तेस्रो सेटमा नेपाल एपीएफ क्लबले 24 अङ्क ल्याइसकेको छ। रेशमा भण्डारीको यो स्पाइकसँगै यो तेस्रो सेट आफ्नो पक्षमा हात पार्न सफल नेपाल एपीएफ क्लब। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 25-21 ले पराजित गर्दै यो तेस्रो सेट आफ्नो पक्षमा हात पारेको छ। अबको चौथो सेट भने केही बेरमा नै सुरु हुनेछ। तपाईँहरूको त्यो रोकेको होइन, एकचोटि यो रोकेको छ है क्यामेरा, यो एकचोटि उठाइदिनु।
192।
यता आउनु न, म यता हाल्छु।
घर चेक गर्दैछ।
फर्स्टै भयो कि
त्यो ढुङ्गा अगाडि सार्यो हुन्थ्यो।
के पुगेन? मान्छे पुगेन?
आउँदैन क्या।
कतिजना? ए ल ल म भन्छु।
अब नहल्लाउनु है,
तिमीले भन्छौ?
म त हल्ले छैन क्या, त्यहाँबाट हल्ले।
हल्लेर स्क्रिन यता पनि नहल्लिनु भन्नु न, कति हल्लेको त चुङ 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 गरेर
हेलो,
दिक्कै लाग्नु पऱ्यो। हल्ल्या छ
हेलो, अँ भन्।
यो, हल्ल्या हल्लै छ।
अँ के अरे उसलाई अपेक्षाले फोन गरेको थियो। छजना अरे अपेक्षा क्या, अपेक्षाले फोन गरेको थिएँ। अपेक्षाका अपेक्षा दिदी, तेरो दिदी साथीले। अँ फोन हान त।
दर्शकबिन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले हामी पर्वतको बेनीमा रेडियो दिदीबहिनीद्वारा आयोजित चौथो संस्करणको यो दिदीबहिनी कपको हामी फाइनल खेल Nepal APF club versus Nepal police club बीचको खेल अहिले प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यसअघिको पहिलो सेट नेपाल पुलिस क्लबले 25-15ले नेपाल एपिएफ क्लबलाई पराजित गर्दै पहिलो सेट आफ्नो पक्षमा पारेको थियो र दोस्रो सेट भने नेपाल एपिएफ क्लबले नेपाल पुलिस क्लबलाई 25-18 र तेस्रो सेट 25-21ले पराजित गर्दै दोस्रो र तेस्रो सेट आफ्नो पक्षमा पारिसकेको छ। अबको चौथो सेट भने केही बेरमा नै सुरु हुनेछ। खेल निकै नै प्रतिस्पर्धात्मक चलिरहेको छ। गत संस्करणको विजेता रहेको टिम नेपाल एपिएफ क्लबलाई गत संस्करणको तेस्रो स्थान हासिल गरेको टिम नेपाल पुलिस क्लबले निकै नै टक्कर दिइरहेको छ। दुवै टिमको निकै नै प्रतिस्पर्धात्मक खेल पनि भएको छ। गत संस्करणमा उपविजेता बनेको team Hongwangji new diamond sports club भने यस संस्करणमा तेस्रो स्थान हासिल गर्न सफल भएको छ। यस संस्करणमा भने Pratibha Mali new diamond sports क्लबकी खेलाडी प्रतिभा माली तथा राष्ट्रिय महिला भलिबल टिमकी महत्त्वपूर्ण सदस्यको प्रतिभा माली गत महिना आरबिबी पाँचौं संस्करणको आरबिबी कपमा फाइनलमा नेपाल एपिएफ क्लबसँग दोस्रो सेटमा खेल्ने क्रममा उनी स्पाइक हानेर ल्यान्डिङ हुने क्रममा उनको घुँडामा चोट लागेको थियो। यस संस्करण भने न्यू डायमन्डले प्रतिभा माली बिना नै मैदान प्रवेश गरेको थियो र तेस्रो स्थान हासिल गर्न सफल भएको छ र यो चौथो सेटमा खाता खोल्न सफल Nepal APF club, Nepal APF club 1 भएको छ भने पुलिस 0। पूनम चन्दको स्पाइक र निकै नै राम्रो रिसिभ गर्दै निरुता थगुन्ना, निकै नै राम्रो स्पाइक रहेको थियो सरस्वती चौधरीको र यहाँ निकै नै राम्रो प्लेसिङ गर्दै सरस्वती चौधरीले टिमलाई फेरि पनि एक अङ्क दिलाइसकेकी छिन्। यो चौथो सेटमा दोस्रो अङ्क ल्याउन सफल नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लबले भने हालसम्म खाता खोल्न सफल भएको छैन। विनिता बुढाथोकी सर्भिसमा पूनम चन्दको स्पाइक रहेको थियो जुन बाहिरिएको छ र यसको फाइदा नेपाल एपिएफ क्लबलाई। नेपाल एपिएफ क्लब
चौथो सेटमा अनुष्ठित रहेको छ। नेपाल पुलिस क्लब 1, सशस्त्र प्रहरी बल 2।
छोएर आउट भएको कि के हो, चेक आउट हो। यहाँ भने अहिले नेपाल पुलिस क्लबले हात पारेको छ। नेपाल पुलिस क्लबको स्पाइक नेपाल एपिएफ क्लबको खेलाडीलाई चेकआउट हुँदै गएका कारण नेपाल पुलिस क्लबले पनि अहिले फेरि दोस्रो अङ्क हात पारिसकेको छ। अहिले यो चौथो सेटमा भने दुवै टिमको 2-2 अङ्क बराबर भइसकेको छ। यसअघिको पहिलो सेट नेपाल पुलिस क्लबले हात पारेको थियो भने दोस्रो र तेस्रो सेट नेपाल एपिएफ क्लबले हात पार्दै दुई सेट आफ्नो पक्षमा पारिसकेको छ र अहिले अङ्क फेरि पनि नेपाल पुलिस क्लबलाई, नेपाल पुलिस क्लब 3 भएको छ भने नेपाल एपिएफ क्लब 2।
अङ्क नेपाल एपीएफलाई, नेपाल पुलिस क्लबको खेला। अङ्क नेपाल पुलिस क्लबलाई, नेपाल पुलिस क्लबले अहिले 10 अङ्क बनाएको छ भने नेपाल एपिएफ क्लबले 21 अङ्क छ भने नेपाल पुलिस क्लबले 10 अङ्क बनाएको छ। यसअघिको पहिलो सेट नेपाल पुलिस क्लबले 25-15 ले पराजित गर्दै पहिलो सेट आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट नेपाल एपिएफ क्लबले 25-18 र तेस्रो सेट 25-21 ले नेपाल पुलिस क्लबलाई पराजित गर्दै दुवै सेट आफ्नो पक्षमा हात पारिसकेको छ। अबको यो चौथो सेट भने नेपाल एपिएफ क्लबले 22 अङ्क बनाएको छ। अङ्क फेरि पनि नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ क्लब त्यही।
यो चौथो सेटको अन्तिम अङ्क ल्याउन सफल सशस्त्र प्रहरी बल 24।
यो चौथो सेटमा अन्तिम अङ्क ल्याउन सफल भएको छ नेपाल एपिएफ क्लब। अङ्क अहिले नेपाल पुलिस क्लबलाई, नेपाल पुलिस क्लबले अहिले 12 अङ्क बनाएको छ भने एपिएफले 24 अङ्क बनाएको छ। निकै नै राम्रो प्लेसिङ गर्दै रेशमा भण्डारीले यो अन्तिम
विरुद्ध
25 अङ्क ल्याउन निकै नै महत्त्वपूर्ण भूमिका खेलेकी छिन् र यो सँगै चौथो सेट आफ्नो पक्षमा हात पार्न सफल नेपाल एपिएफ क्लबले यस संस्करणको पनि विजेता भएको छ।
प्रहरी बल र फर्स्ट रनर अप नेपाल पुलिस क्लब।
नेपाल एपिएफ क्लबले चौथो सेट 25-12 ले नेपाल पुलिस क्लबलाई पराजित गर्दै यस संस्करणको पनि विजेता भएको छ। नेपाल एपिएफ क्लबले यस संस्करणमा विजेता हुँदै 2 लाख प्राप्त गर्नेछ भने उपविजेता टिम बनेको नेपाल पुलिस क्लबले भने 1 लाख प्राप्त गर्नेछ र यसैगरी तेस्रो स्थान हासिल गर्न सफल न्यू डायमन्ड स्पोर्ट्स क्लबले भने 50,000 प्राप्त गर्नेछ।